रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विश्वभर कोरोना भाइरसको संक्रमण तीव्र भएपछि सरकारद्वारा अन्तर्राष्ट्रिय आवागमनमा कडाई। अति प्रभावित 5 देशका नागरिकलाई अनअराइभल भिजामा प्रतिबन्ध। समयमै सावधानी अपनाए कोरोनाबाट बच्न सकिने चिकित्सकको भनाई। गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने बहस औपचारिक रूपमा संसदमा प्रवेश। गाँजालाई लागू पदार्थका रूपमा मात्र हेरेर प्रतिबन्ध लगाउन नहुने दावी। 5 वर्षमा आधा गरिबी घटाउने सरकारको लक्ष्य, प्रति व्यक्ति आय $1595 पुर्याइने। आफ्नो सीमा क्षेत्रमा रहेका लाखौं शरणार्थी युरोप प्रवेश गर्न सक्ने टर्कीका राष्ट्रपति तैयबको चेतावनी। युसँगको सम्झौता मान्न बाध्य नभएको भनाई। र सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको उपाधि भिडन्त आज। उपाधिका लागि थ्री स्टार र आयोजक भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
विश्वभर कोरोना भाइरस कोभिड-19 को संक्रमण र सन्तास बढेसँगै नेपालले पनि अन्तर्राष्ट्रिय आवागमनमा कडाई गरेको छ। सरकारले हिजो ट्राभल एडभाइजरी जारी गर्दै अत्यन्तै जरुरी काम बाहेक विदेश यात्रा नगर्न भनेको छ। कोरोना प्रभावित 5 देशका नागरिकलाई अन अराइभल भिसा सुविधामा अस्थायी प्रतिबन्ध लगाएको छ। कोरोना प्रभावित देशहरूमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीका लागि वैदेशिक अध्ययन अनुमति पत्र एनओसी दिन पनि रोकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुका आफन्तलाई स्वागत तथा विदाईमा कडाई गरिनुका साथै स्थल मार्गबाट नेपाल भित्रिनेहरूलाई पनि अनिवार्य स्वास्थ्य परीक्षण गर्न भनिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मुलुकमा अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्न पनि केही समयका लागि स्थगित गरिएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, निजी र सामाजिक क्षेत्रलाई पनि यस्ता खाले कार्यक्रम नगर्न आग्रह गरेका छौं। विदेश स्थित आफ्ना नियोगलाई त्यहाँ रहेका नेपालीसँग सम्पर्कमा रहन निर्देशन दिइसकेका छौं। नेपालका 30वटा दूतावास, 3वटा संयुक्त राष्ट्रसंघको स्थायी नियोग र 6वटा महावाणिज्य दूतावास छन्। स्थलमार्गबाट भारत भएर आउनेलाई अनिवार्य स्वास्थ्य परीक्षण गर्न भनेको र नाकामा पनि उच्च सतर्कता अपनाइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, चीनबाट नेपालीहरूलाई उद्धार गरेर ल्यायौं, आवश्यक परे अन्य स्थानबाट पनि ल्याउन सरकार तयार छ। विदेशबाट नेपालीलाई उद्धार गरी ल्याइए भक्तपुरको खरिपाटे स्थित क्वारेन्टाइनलाई निरन्तरता दिने र अन्य सरकारी तथा निजी अस्पतालमा पनि आइसोलेसन वार्डको व्यवस्था गर्न भनिएको मन्त्री गेवालीले बताउनुभयो। यस्तै सरकारले चीन तथा उसको विशेष प्रशासनिक क्षेत्र हङकङ, दक्षिण कोरिया, जापान, इटाली र इरानका नागरिकलाई नेपालले दिँदै आएको अन अराइभल भिसामा आगामी मार्च 10 देखि अर्को व्यवस्था नभएसम्मका लागि रोक लगाएको छ। अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलका अनुसार ती देशका नागरिकले नेपाल भ्रमण गर्नु परे सम्बन्धित मुलुकमा रहेका नेपालका कूटनीतिक नियोगबाटै कोभिड मुक्त रहेको स्वास्थ्य प्रमाणित पत्रका साथ निवेदन दिनुपर्नेछ।
कोरोना भाइरसबाट संक्रमित भएको आशंकामा 3 नेपालीलाई फ्रान्सेली प्रहरीले नियन्त्रणमा लिएर पार्पिनियो अस्पतालमा भर्ना गरेको छ। इटालीबाट स्पेन हुँदै फ्रान्स पुगेका उनीहरूलाई संक्रमणको लक्षण देखिएको भन्दै गत बुधबार ओरिएन्टल स्थित पेर्तुसको सीमा रक्षक प्रहरीले नियन्त्रणमा लिएको थियो। फ्रान्सको आवासीय इजाजत नभएकाले उनीहरूको नाम सार्वजनिक नगरिएको पेर्तुस स्थित प्रहरीले जनाएको छ। स्पेनको काताल्युन क्षेत्रका प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेपछि उनीहरूलाई फ्रान्सको आर्तुस स्थित सीमा रक्षक प्रहरीको जिम्मा लगाइएको थियो। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले कोरोना संक्रमणलाई लिएर त्रसित नहुन सर्वसाधारणलाई आग्रह गरेको छ। सावधान भने रहन सर्वसाधारणलाई आग्रह गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कुनै प्रकारको लक्षण देखिए नजिकैको अस्पताल वा चिकित्सककोमा जान सुझाएको छ। कोरोनाको संक्रमण देखिए पनि समयमै उपचार भए सन्चो हुने चिकित्सकको भनाइ छ।
चीनबाट सुरु भएर विश्वभर नै आतंक फैलाइरहेको कोरोना भाइरसको सम्भावित संक्रमण र सरकारको पूर्व तयारीप्रति पछिल्लो समय चासो अत्याधिक बढेको छ। अहिलेसम्म गरिएका परीक्षणबाट नतिजा नकारात्मक आएकाले शंकाको भरमा आत्तिहाल्नुपर्ने अवस्था नआएको स्वास्थ्य सचिव खगराज बरालले बताउनुभयो।
हाम्रो नेपालमा कुनै पनि संक्रमणको व्यक्ति देखिएको छैन, प्रयोगशालाबाट प्रमाणीकरण भएको छैन। जति हामीले परीक्षण गरेका छौँ सबै नेगेटिभ आएको छ। त्यसैले नेपालमा कोरोना भाइरस संक्रमण व्यक्तिहरू चाहिँ हामीले भेटेका छैनौँ।
यो चाहिँ मन्त्रालयको आधिकारिक कुरो हो, प्रयोगशालाको आधिकारिक कुरो हो।
त्रिभुवन विमानस्थलमा यात्रुको स्वास्थ्य परीक्षण पछिल्लो समय तीव्र पारेको सरकारले शंकास्पद बिरामीहरूप्रति निगरानी र परीक्षण भइरहेको जनाएको छ। यसैगरी सीमा नाकाहरूमा उच्च सतर्कता तथा स्थानीय तहमा समन्वय भइरहेको बरालले बताउनुभयो।
पूर्ण जनता, दाजुभाइ दिदीबहिनीहरू सबै हामी सबैलाई अनुरोध म गर्न चाहन्छु र मन्त्रालयमा यो निकै सचेत छ र अहिले सरकारले विभिन्न क्षेत्रमा नाकाहरूमा निगरानी बढाएको छ।
सरकारले कोरोना भाइरसप्रति निकै सचेतना अपनाएको दावी गरिरहँदा चिकित्सकले भने सरकारको पूर्व तयारीप्रति आशंका व्यक्त गरेका छन्। नेपालमा भाइरसको संक्रमण नदेखिए पनि ढुक्क भएर बस्ने अवस्था भने नरहेको संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको तर्क छ।
नेपाल कोरोना फ्री भइसक्यो जस्ता कुराहरूले चाहिँ सरकार कतिको गम्भीर छ यो समस्यालाई सामना गर्न अनि क्षमता कति छ, यो समस्याको गम्भीरता बारे बुझ्ने क्षमता पनि छ कि छैन भन्ने कुरामा प्रश्न उठ्छ। यो चाहिँ अलि खेदजनकै छ, यस्तो कुरा आउन नहुने थियो। यो कोरोना भाइरसबाट बिरामी हुनुबाट कसरी जोगाउने, बिरामी भएको उपचार गर्न हाम्रो क्षमतालाई कसरी म्याक्सिमाइज गर्ने, होइन, सबैभन्दा क्षमता अभिवृद्धि गर्ने, त्यस्ता कुरामा फोकस हुनुपर्छ होला।
सन् 2003मा चीनमा फैलिएको सार्स र 6 वर्ष अगाडि अरब राष्ट्रहरूमा फैलिएको मार्स भाइरस प्रकृतिकै कोरोना भाइरस कोभिड-19 अहिले फैलिएको जनस्वास्थ्य रोग विशेषज्ञ डाक्टर रविन्द्र पाण्डेले बताउनुभयो। रोग प्रतिरोधात्मक क्षमता कम भएका दीर्घकालीन रोगी र वृद्ध अवस्थाकालाई भने यो भाइरस देखिने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। खास गरी भीडभाडबाट टाढा रहने, मास्कको प्रयोग गर्ने, तातो र झोलिलो पदार्थ प्रशस्त मात्रामा खाने, ज्वरो देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा जान उहाँले सुझाव दिनुभयो।
त्यति आतंक चाहिँ रूपमा लिनुपर्ने छैन, किनभने एउटा मान्छेले सरदर 5 जनालाई सार्न सक्छ, त्योभन्दा बढी सार्न सक्दैन। अर्को कुरा भनेको स्वस्थ व्यक्ति जसको रोगसँग लड्ने क्षमता छ, खास गरी यङ उमेरको मान्छेहरूलाई यो रोग चाहिँ प्राय सर्दैन र यसको चाहिँ मृत्यु दर चाहिँ 2 देखि 3% मात्रै हो। त्यो हिसाबले गर्दाखेरि कोरोना भाइरस चाहिँ सार्स भाइरस भन्दा, मर्स भाइरस भन्दा यो चाहिँ कमजोर भाइरस हो।
चीनको हुबेई प्रान्तबाट फैलिएको सो भाइरस अहिले युरोप, दक्षिण कोरिया, इरान लगायत विश्वका 50 राष्ट्रमा फैलिसकेको छ। सरकारले कोरोना भाइरसको सम्भावित संक्रमणबारे पूर्व तयारी गर्न ढिलाइ गरेको भन्दै आलोचना समेत बढेको छ। यद्यपि सबैभन्दा बढी सचेत स्वयं नागरिक हुनुपर्ने चिकित्सकहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने बहस औपचारिक रूपमा अब संसदमा प्रवेश गरेको छ। सत्तारूढ नेकपाका सांसदले नै नेपालमा गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने भन्दै हिजो प्रतिनिधि सभामा गैर सरकारी विधेयक दर्ता गराएका छन्। नेकपाका सांसद शेरबहादुर तामाङले हिजो गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2076 दर्ता गराउनु भएको छ। गाँजामा औषधीय गुण हुने गरेकाले यसलाई लागू पदार्थका रूपमा मात्रै हेरेर प्रतिबन्ध लगाउन नहुने दावी गर्दै तामाङले त्यस सम्बन्धी कानून बनाउने प्रयोजनका लागि विधेयक दर्ता गरिएको बताउनुभयो। लागू औषध नियन्त्रण ऐन 2033 ले नेपालमा गाँजा खेतीलाई प्रतिबन्ध लगाएको छ। त्यस्तै गाँजा खेतीलाई लागू औषध नियन्त्रण ऐन 2033, लागू औषध नियन्त्रण नीति 2066 र लागू औषध नियन्त्रण रणनीति 2068 ले पनि प्रतिबन्ध लगाएको छ। संयुक्त राष्ट्रसंघ मातहतको विश्व स्वास्थ्य संगठनले पनि गाँजालाई लागू औषधिका रूपमा मात्रै हेर्न नहुने भनेर प्रतिबन्ध खोल्न पहल गरिरहेकाले नेपालमा पनि प्रतिबन्ध फुकुवा गर्नुपर्ने पूर्व कानून मन्त्री समेत रहेका तामाङको भनाइ छ। उहाँले आगामी मार्च 7 मा गाँजामाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्ने बारे संयुक्त राष्ट्रसंघमा मतदान हुन गइरहेको अवस्थामा नेपाल पनि त्यसको पक्षमा उभियोस् भनेर पनि विधेयक ल्याएको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गराउन त्रिवी शिक्षण अस्पतालको NX2 को क्याबिन 601 मा हिजो साँझ भर्ना हुनुभएको छ। अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रधानमन्त्रीको प्रत्यारोपण र त्यसपछिको उपचार टोलीमा doctor Prem Gyawali, doctor Uttam Sharma, doctor Divya Singh Shah, doctor Pawan Chalise, doctor Suman Chapagain, doctor Subhash Acharya लगायत रहनु भएको छ। डाक्टर गेवालीको नेतृत्वमा प्रत्यारोपण शल्यक्रिया हुन लागेको हो। अन्य विभिन्न विभागका विशेषज्ञ चिकित्सकलाई समेत प्रधानमन्त्रीको प्रत्यारोपण अन्तर्गत जुनसुकै बेला उपस्थित हुने गरी तमतयार बस्न भनिएको छ। ओलीको भोलि मृगौला प्रत्यारोपण गर्ने पूर्व निर्धारित तालिका अनुसार हाल अस्पतालको विभिन्न चिकित्सकीय प्रक्रिया अघि बढिरहेको छ। अस्पतालले हरेक बुधबार नियमित रूपमा मृगौला प्रत्यारोपण गर्ने गरेको छ। प्रधानमन्त्रीको प्रत्यारोपणमा दुईजना भारतीय चिकित्सकले समेत सघाउनेछन्। डाक्टर अनन्त कुमारले 13 वर्ष अघि भारतको इन्द्रप्रस्थ एपोलो अस्पतालमा ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गर्नुभएको थियो। उहाँले नेपाल मेडिकल काउन्सिलमा शल्यक्रियाबारे अनुमति लिन निवेदन समेत दिनुभएको छ। काउन्सिल स्रोतले यसबारे आज निर्णय गर्ने बताइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खर जागृत हुँदै गरेका सपनालाई अलपत्र पारेर आफू अलप नहुने बताउनु भएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि हिजो शिक्षण अस्पताल महाराजगञ्ज भर्ना हुनु अघि बालुवाटारबाट भिडियो सन्देश जारी गर्दै उहाँले आफू थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्कने उल्लेख गर्नुभयो।
मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्।
उहाँले आफ्नो जीवन सङ्घर्ष नै सङ्घर्षमा बित्दै आएको र अहिले विभिन्न समस्यासँग जुझ्ने क्रममा रोगसँग लड्न बाध्य भएको उल्लेख समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले अर्थतन्त्रका प्राय सूचकमा दोब्बर वृद्धि गर्ने लक्ष्यसहित 15औं पञ्चवर्षीय योजना पास गरेको छ। मृगौला प्रत्यारोपण गर्न अस्पताल जानु अघि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको राष्ट्रिय योजना आयोगको बैठकले महत्वाकांक्षी लक्ष्यसहित योजना पास गरेको हो। आयोगले उपलब्ध गराएको योजना दस्तावेज अनुसार हाल निरपेक्ष रूपमा 18.7% र बहुआयामिक रूपमा 28.6% रहेको गरिबी 10% भन्दा कममा झार्ने लक्ष्य तय भएको छ। आयोगका सदस्य तथा प्रवक्ता मीनबहादुर शाहीले भन्नुभयो, हामीले निरपेक्ष गरिबी 11% र बहुआयामिक गरिबी 13%मा सीमित गर्ने लक्ष्य तय गरेका थियौं, तर प्रधानमन्त्रीज्यूले गरिबी एकल अङ्कभन्दा माथि रहनुहुन्न भनेपछि नयाँ लक्ष्य 10% भन्दा कम राख्ने गरी योजना पास भएको हो। यसै अवधिभित्र अति कम विकसित राष्ट्रको सूचीबाट नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने घोषणा योजनामा छ। राष्ट्रिय आय, मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय कमजोर अवस्था भएको मुलुकलाई अति कम विकसित राष्ट्रमा संयुक्त राष्ट्रसंघले राख्ने गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो 4 वर्षे नियमित कार्यकाल सकिएकै दिन हिजो थप 7वटा विभागमा प्रमुख तोक्नु भएको छ। पौष 11मा बसेको केन्द्रीय कार्य समिति बैठकले वर्तमान कार्य समितिको अवधि 1 वर्ष थप्ने निर्णय गरिसकेको छ। देउवाले गत शनिबार 13वटा विभाग एकलौटी गठन गरेपछि रुष्ट वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नवनियुक्त विभाग प्रमुखलाई मान्यता नदिने बताएको छ। देउवाले विधान विपरीत विभाग गठन गरेको पौडेल पक्षको दावी छ। विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने व्यवस्था छ। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले भने विभाग गठन विधान अनुसार नै भएको दावी गर्नुभएको छ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले संसदमा दर्ता भई विचाराधीन अवस्थामा रहेको अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई सत्तारूढ दल नेकपा कार्यदलले दिएको सुझावसहित संसदबाट अनुमोदन गरिने बताउनु भएको छ। केही समय अघिसम्म सरकारले संसदमा दर्ता गरेको सम्झौतालाई हुबहु रूपमा पारित गर्ने बताउँदै आएका उहाँले हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, सरकारले एमसीसी पास गर्नकै लागि संसदमा दर्ता गरेको हो, सरकारको पोजिसन त्यही हो, तर यसबीचमा केही सुझाव पार्टीको तर्फबाट कार्यदलले दिएको छ, ती सुझावसहित एमसीसी सम्झौता पास हुन्छ नै भन्ने मलाई लाग्छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा रहेको 3 सदस्यीय कार्यदलमा अर्का नेता भीम रावल र स्वयं मन्त्री गेवाली पनि हुनुहुन्थ्यो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सुरक्षण मुद्रण सेक्युरिटी प्रेस खरिदमा घुस बार्गेनिङ प्रकरणसँगै अन्यल बढेपछि राजधानी विभागले 20 लाख ई पासपोर्ट छपाई गर्न टेन्डर आह्वान गरेको छ। हिजो राति विभागले टेन्डर आह्वान गरेको हो। विभाग बास्कोटाले सेक्युरिटी प्रेस खरिद प्रक्रिया अघि बढाउने भएसँगै विभागले यसअघि भदौ 10मा गरेको टेन्डर कार्तिक 21मा रद्द गरेको थियो। आफ्नै देशमा सेक्युरिटी प्रेस स्थापना हुने र सोही प्रेसमा पासपोर्ट छाप्न सकिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सो बोलपत्र रद्द गर्न निर्देशन दिनुभएको थियो।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा बुधबारबाट प्रमुख प्रतिपक्षी कंग्रेसका 6 जना सांसद मात्रै रहनेछन्। 59 सदस्यीय संसदमा राष्ट्रिय जनता पार्टीका 2 र समाजवादी पार्टीका 1 गरी 3 दलबाट प्रतिपक्षी बेन्चमा बस्ने सांसदको संख्या 9 मात्र हुनेछ। राष्ट्रिय सभामा यसअघि 13 सांसद रहेको कंग्रेसले माघ 9 गते भएको निर्वाचनमा 7 सिट गुमाएको थियो। राजपाले आफ्नो 2 सिट सुरक्षित पार्न सफल रह्यो भने समाजवादीले 1 सिट गुमायो। कंग्रेस र समाजवादीले गुमाएको सिट हात पारेर सत्तारूढ दल नेकपाले राष्ट्रिय सभामा 2/3 भन्दा बढी संख्या पुर्याएको छ। नेकपाका 47 जना सांसद पुगेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने 3 जना छन्। मनोनित मध्येका अर्थमन्त्री युवराज खतिवड़ाको 2 वर्ष पदावधि आज सकिँदैछ। उहाँलाई दोहोर्याउने कि पार्टी उपाध्यक्ष वामदेव गौतमलाई ल्याउने बारे नेकपामा विवाद छ।
प्रसुतिको शल्यक्रियाका लागि प्रयोग गरिएका दुई औषधिका कारण 3 जना महिलाको मृगौला फेल भएको छ। जोरपाटीको अत्तरखेल स्थित नेपाल मेडिकल कलेज एनएमसी शिक्षण अस्पतालमा शल्यक्रिया गर्दा प्रयोग गरिएका औषधिका कारण संक्रमण भएको पुष्टि भएपछि औषधि व्यवस्था विभाग डीडीएले हालका लागि सो ब्याचका औषधिको बिक्री वितरण रोक्ने तयारी गरेको छ। गत फागुन 4 र 5 गते प्रसुतिका लागि शल्यक्रिया गरिएका मध्ये 3 जनामा एकै प्रकारको संक्रमण फेला परेको थियो।
अब केही समाचार संक्षेपमा। ललितपुरको गोदावरी नगरपालिकाले कर्मचारीलाई मास्क लगाएर अनिवार्य गरेको छ। मास्क लगाउन अनिवार्य गरेको छ। नगरपालिकाले हिजोबाट कार्यालयमा आउने सेवाग्राहीलाई समेत मास्क वितरण थालेको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापाले रक्षा मन्त्रालय र सेनाले हिजोबाट सुरु गरेको उच्चस्तरीय सुरक्षा तालिमको सुरक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको सहभागिताले भविष्यका सुरक्षा चुनौतीलाई पहिचान गरी आपसी सहयोग एवं समन्वयबाट निराकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ।
सरकारले पेट्रोलियम पदार्थमा गरेको कर वृद्धिका विषयमा रुलिङ जारी गर्दै सरकारलाई जवाफ दिन सभामुख अग्निप्रसाद सापकोटाले निर्देशन दिनुभएको छ। पूर्वाधार विकास करको दर बढाई सरकारले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपियाँ कर लगाएको विषयमा सरकारको ध्यानाकर्षण गराउँदै जवाफ दिन उहाँले निर्देशन दिनुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
जीवन जिउने विकल्प अर्को अर्को सानीमालाको योजना भर पर्दो हो, सानीमालाको योजना भर पर्दो।
देशभर फैलिएका शाखा सञ्जाल मार्फत तपाईहरूको लागि तर्जुमा गरेको अत्याधुनिक प्रविधि युक्त जीवन बीमा योजना प्रस्तुत गरिएको छ। आफू र आफ्नो सन्ततिको उज्जवल भविष्यको लागि सदैव सम्झनुहोस् सानीमा लाइफ इन्सुरेन्स। निश्चिन्त भव।
हो सानीमालाको योजना भर पर्दो।
रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक
हो नि मदन बहादुर, त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु।
हो, सानीमा ब्याङ्कले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कतिले मलाई थाहा छैन भन्दा होला।
ए त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार, सुरक्षा बिमा अनि अझै के के हो के के हो।
यो सानीमा ब्याङ्कले पनि के गर्छ के गर्छ, गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ।
त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त।
भाइ भाइ, यो मालिसको कुरा छोडिदिउँ, दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ। यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्।
यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला।
थप जानकारीको लागि 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा।
सानीमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा। तपाईहरूकै साथ र मायाले गर्दा आज जेजे ज्वेलर्सले सफलतापूर्वक एक वर्षको सुनौलो यात्रा पार गरेको छ।
तपाईहरूसँगको हाम्रो सम्बन्ध सधैँ यसरी नै शुद्धताका साथ चम्किरहोस्।
यसै सुनौलो अवसरमा जेजे ज्वेलर्सले सीमित अवधिको लागि
केवल तपाईहरूकै निम्ति ल्याएको छ स्पेशल अफर।
सुन चाँदी तथा हिराका गहना जे किन्नुहोस्, जेजे ज्वेलर्सकै किन्नुहोस्। न्यू रोड बसन्तपुर, काठमाडौँमा दमकल नजिक। जेजे ज्वेलर्स, शुद्धताको पहिचान। हामी शनिबार पनि खुल्ला रहनेछौँ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मध्यम वर्गलाई लक्षित गरी स्व प्रयोजनका लागि खरिद वा निर्माण गरिने पहिलो घरका लागि ऋण लिने प्रक्रिया राष्ट्र बैंकले केही खुकुलो बनाएको छ। अब नागरिकले बैंक तथा वित्तीय संस्थाबाट आफ्नो आम्दानीको 60% थेग्ने बराबर ऋण लिन पाउनेछन्। यसअघि यस्तो अनुपात 50% थियो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले हिजो यस्तो व्यवस्था गरेको हो। समीक्षामा भनिएको छ, स्वप्रयोजनका लागि निर्माण खरिद गरिने पहिलो घरका लागि प्रदान गरिने कर्जामा ऋण भुक्तानी आम्दानी अनुपात DTI अधिकतम 60% कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। कृषि, पर्यटन एवं साना तथा मझौला पेसा व्यवसायका लागि 50 लाखदेखि 2 करोड रुपैयाँसम्म ऋण लिँदा करचुक्ता प्रमाणपत्र नभए पनि हुने भएको छ, तर कर दाखिला कागजात जस्तै बैंक भौचर भने हुनुपर्नेछ। यसअघि यस्तो ऋणका लागि पनि कर चुक्ता प्रमाणपत्र चाहिने व्यवस्था रहेको थियो।
गरिमाको नक्कली बिउबाट 23 करोड क्षति बेहोरेका किसानले 3 करोड 44 लाख रुपैयाँ मात्रै पाउने भएका छन्। सो रकम राहत स्वरूप दिन लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बताएको छ। मन्त्रालयका एक अधिकारीले भने, सरकारले सबै रकम दिन सक्दैन। मल, बिउ, विषादी, सिंचाई, बिजुली खर्च स्वरूप 3 करोड 44 लाख रुपियाँ दिने निर्णय भएको छ। रकम नगद अनुदान नै हो, नपाउनु भन्दा किसानलाई यो पनि केही हो। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र प्रमुख मदन थापाको संयोजकत्वमा गठित क्षतिपूर्ति समितिले किसानको उत्पादन लागत खर्चका आधारमा 17 करोड र परिमाणका आधारमा 23 करोड रुपियाँ क्षति भएको सिफारिस गरेको थियो। कृषिबाट निर्णय भएपछि सम्बन्धित पालिकालाई अख्तियारी दिन अर्थ मन्त्रालयमा पठाइसकिएको उनले बताए।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले लाखौं शरणार्थीहरू युरोप प्रवेश गर्न सक्ने चेतावनी दिनुभएको छ। सीमा क्षेत्रमा रहेका लाखौं शरणार्थीहरू जुनसुकै समय पनि युरोप प्रवेश गर्न सक्ने र उनीहरूलाई रोक्न टर्कीले कुनै भूमिका निर्वाह गर्न नसक्ने राष्ट्रपति एर्दोगानको भनाइ उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उहाँले आफूहरू सन् 2016मा युसँग गरेको सम्झौता मान्न बाध्य नभएको समेत उल्लेख गर्नुभयो। युरोपेली संघसँग सन् 2016मा भएको सहायता सम्बन्धी एउटा सम्झौताका कारण टर्कीले यसअघि शरणार्थी र आप्रवासीहरूलाई युरोप जानबाट रोक्ने गरेको थियो। तर एर्दोगानले ईयूले सम्झौताको पालना नगरेकाले आफूहरू पनि सो सम्झौताको परिधिमा रहन आवश्यक नभएको उल्लेख गर्नुभयो। राष्ट्रपति एर्दोगानले गत शुक्रबारदेखि आप्रवासीहरूलाई छिमेकी ईयू सदस्य राष्ट्र ग्रिस र बुल्गेरियातिर जान प्रयास गर्न अनुमति दिने घोषणा गर्नुभएको छ। यो घोषणापछि ईयूको सीमा सुरक्षा हेर्ने निकायले टर्कीसँग जोडिएको युरोपेली सीमामा उच्च सतर्कता अपनाएको जनाएको छ। गत साता उत्तरी सिरियाको इदलिब प्रान्तमा हवाई आक्रमणमा 33 जना टर्की सैनिक मारिएपछि टर्कीले पछिल्लो घोषणा गरेको हो।
अब खेल प्रसङ्ग। घरेलु टोली सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब र थ्री स्टार क्लब मोफसलकै सर्वाधिक धनराशिको सुदूरपश्चिम खप्तड गोल्डकपको चौथो संस्करणको उपाधि हात पार्न फाइनलमा आज प्रतिस्पर्धा गर्दैछन्। आयोजक सुदूरपश्चिम 11 पहिलो पटक फाइनल पुगेको हो भने अन्तिम खेललाई स्मरणीय बनाउने दाउमा टोलिरहेको छ। थ्री स्टार लगातार दोस्रो पटक फाइनल पुगेको हो। फाइनलमा जित हात पार्ने दुवै टिमको दाबी सामान्य भइहाल्यो। चौथो संस्करणसम्म आइपुग्दा दुवै टोलीले उपाधि हात पार्न सकेका छैनन्। त्यसैले खप्तड गोल्ड कपले नयाँ च्याम्पियन पाउनेछ। शहीद स्मारक डिभिजन लिगमा चौथो भएको थ्री स्टार औसत खेल र खेलाडीको बावजुद घरेलु टिमलाई निराश बनाउने योजनामा छ। पहिलो पटक फाइनल पुगेर इतिहास बनाएको सुदूरपश्चिम 11 अर्को इतिहास बनाउने दाउमा छ। त्यसका लागि आयोजक टोलीलाई 12औं खेलाडीको रूपमा घरेलु समर्थकको राम्रो साथ रहनेछ। आयोजक सुदूरपश्चिमका प्रशिक्षक रोहित भण्डारी घरेलु दर्शकमाझ आफ्ना अनुभवी र युवा खेलाडीले नयाँ इतिहास रच्ने बताउँछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्यपूर्व र पश्चिमी भूभागका केही स्थानमा वर्षाको सम्भावना रहेको अनुमान महाशाखाको छ। केही बेर अघि 7.2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:26 भयो भने सूर्यास्त भरे साँझ 6:06 हुनेछ। हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।